जापानको सहयोगमा बिपी राजमार्ग अन्तर्गत काभ्रेको पिप्लेबाट बर्खेखोला सडक खण्डको स्थायी पुनर्निर्माण सुरु भएको छ। नेपालका लागि जापानी राजदूत माएदा तोरु र पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले संयुक्त रूपमा परियोजनाको शिलान्यास गरेपछि पुनर्निर्माण सुरु भएको हो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोगमा पिप्ले बर्खेखोला सडक खण्डमा पर्ने 3.2 किलोमिटर सडक खण्डको पुनर्निर्माण सुरु भएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। 2081 असोज 12को बाढी पहिरोका कारण क्षतिग्रस्त बिपी राजमार्ग अन्तर्गत काभ्रे र सिन्धुली झण्डै 30 किलोमिटर सडक खण्ड पुनर्निर्माण तथा मर्मत गर्नुपर्ने भएको छ। पिप्ले बर्खेखोला सडक खण्डको जापानको सिमिजु कर्पोरेसनले निर्माणको जिम्मा लिएको छ। जापानले 2 अर्ब 80 करोड ऐन अनुदान दिने गरी 2082 कार्तिक 13 गते द्विपक्षीय सम्झौता गरेको हो। यो समेत गरी अहिले बिपी राजमार्गको क्षतिग्रस्त सडक 4 खण्डमा निर्माणाधीन अवस्थामा रहेको छ।